आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिज टकमा स्वागत छ। म बसन्त राज रिजाल। आजको एपिसोडमा आज हामीले यस्तो एउटा महत्त्वपूर्ण विषयमा हामी कुराकानी गर्दैछौँ। नेपालमा ऋणीहरूले बैङ्कबाट कर्जा लिँदाखेरि उहाँहरूको सम्पत्तिको लागि एउटा मूल्याङ्कन गरिदिने अहिले एउटा यस्तो प्र्याक्टिस भएको छ। नेपालमा विगत 10 वर्षदेखि बैङ्कले आफ्ना कर्मचारी र आफ्ना इन्जिनियरलाई नभएर बाहिरबाट एउटा थर्ड पार्टी एउटा सिस्टमबाट चाहिँ लोन लिने ऋणीहरूको सम्पत्तिको आधारमा सम्पत्तिलाई हेरेर सम्पत्तिको मूल्याङ्कन गरेर त्यो अनुसारबाट ऋणीहरूलाई बैङ्कले कर्जा एउटा प्रवाह गर्ने एउटा जुन सिस्टम, जुन एउटा परिपाटी नेपालमा विगत 10 वर्षदेखि एउटा प्र्याक्टिस भइरहेको छ। यो विषयमा चाहिँ आज कुराकानी गर्नको लागि हामीसँग नेपाल भ्यालुअर्स एसोसिएसन नेपालका अध्यक्ष ऋषि कोइराला आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र यो विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई हाम्रो बिज टकमा स्वागत छ।
हजुर, धन्यवाद।
नेपाल भ्यालुअर्स एसोसिएसनको चाहिँ नेपालमा उत्पत्ति कसरी भयो र यो कुन रूपमा प्र्याक्टिस भइरहेको छ अहिले?
साँच्चै भन्दा मूल्याङ्कन अब नेपाल भ्यालु एसोसिएसनमा चाहिँ मूल्याङ्कन कार्य गर्ने सम्बन्धित क्षेत्रका व्यक्तिहरूको चाहिँ संस्था हो। यसमा चाहिँ संस्थागत रूपमा चाहिँ मेम्बरसिप हुन्छ यसको चाहिँ। अब यो कसरी उत्पत्ति भयो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यी मूल्याङ्कनकर्ताहरूलाई चाहिँ एक्सपर्टको रूपमा हेरियो, थर्ड पार्टीको रूपमा हेरियो। तर यसलाई चाहिँ यसले के गर्छ, यसले कसरी जानुपर्छ, यसको मूल्याङ्कन गर्नेले मूल्याङ्कन गर्ने हो कि यो चाहिँ मूल्याङ्कनकर्ताले ऋण तिर्ने हो भन्ने व्यवहारले गर्दा र मान्छेहरूलाई पीडा पनि भयो, महसुस पनि भयो। यो क्षेत्रलाई चाहिँ नीतिगत रूपमा चाहिँ नीतिगत कानुनहरू छैन, कानुन नभएको र गाइडलाइन्स नभएको र चाहिँ यसको चाहिँ कुनै एग्रिमेन्टहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँले एग्रिमेन्ट गर्न जानुभयो भने, उनीहरूसँग काम गर्दाखेरिको बखतमा एग्रिमेन्ट गर्न जानुभयो भने एउटा त्यहाँ नै छ के भने लेखेको छ भने तपाईँले ऋण के अरे ऋणीले ऋण नतिरेमा चाहिँ सम्पूर्ण मूल्याङ्कनकर्ताले चाहिँ उसको जायज जथाबाट 3 पुस्ताबाट चाहिँ तपाईँको उठाउनेछौँ भनेर लेखेको हुन्छ। त्यसरी कबुलियतनामा गरी गरी त्यो हामीले संस्था निर्माण गर्नुभन्दा अगाडि कबुलियतनामा गरी गरी चाहिँ मूल्याङ्कनकर्ताले काम गरिराखेको थियो। त्यतिखेर हामीलाई के महसुस भयो, हामी चाहिँ मूल्याङ्कनकर्ताहरूसँग बारम्बार हामी चाहिँ भेटघाट हुन्थ्यो। भेटघाट भइराख्दाखेरि के आवश्यकता भने यसलाई चाहिँ एउटा संस्थागत हिसाबमा चाहिँ सङ्गठन एउटा तयार गरौँ जसले चाहिँ नीति नियम हामीले चाहिँ अप्ठ्यारो पारेर, राज्यलाई अप्ठ्यारो पारेर हामीले चाहिँ यसलाई चाहिँ फाइदा लिने होइन कि राज्यलाई चाहिँ नीति नियम बनाइदेऊ भन्ने हिसाबले हाम्रो यो सङ्गठन तयार भएको। यो सङ्गठनले तयार हुँदै गर्दाखेरि हामीमा चाहिँ यति आबद्धता भयो कि मान्छेहरूलाई यति चाहिँ इन्ट्रेस्ट रहेछ कि हामीसँग चाहिँ भित्र गुम्सेका कुराहरू, भित्र अप्ठ्यारो परेको कुराहरू जब हामी सङ्गठन तयार भयौँ, सङ्गठन तयार गरिसकेपछि यो सङ्गठनमा हामीले तयार गर्दै गर्दाखेरि हामी एकदमै थोरै थियौँ, 15-20 जना सुरुवातमै थियौँ र हाल अहिले 500जना, 500वटा कन्सल्टेन्सीहरू छन्। 500वटा कन्सल्टेन्सीमा एटलिस्ट तपाईँको 10जना अथवा 8जना भयो भने पनि तपाईँको झन्डै झन्डै तपाईँको 5-6 हजार इन्जिनियरको चाहिँ यसमा आबद्धता छ।
हजुर हजुर
तर राज्यले के छ यसलाई चाहिँ व्यवस्था गरेर नीति नियम केही नभएकोले हामीले चाहिँ यसलाई सङ्गठन हिसाबले अगाडि बढाउँ र हाम्रो नियत गलत नहुँदा नहुँदै हामीलाई चाहिँ अहिले कानुनी कारवाहीहरू भएको छन्, जस्तो जेलमा लगेर थुन्ने, एउटा इन्जिनियर जस्तो मान्छेले चाहिँ कुनै कानुन भ्यालुएसन गरेको भरमा चाहिँ मान्छे मारेको जस्तो चाहिँ लगेर जेलमा थुन्ने, मान्छे मारेको जस्तो लगेर चाहिँ हामीलाई चाहिँ कटघरमा उभ्याएर चाहिँ तैँले गल्ती गरिस् भन्ने भन्दाखेरि राज्यले हामी एक्सपोर्ट भनेर चिनेन कि हामी अपराधी जस्तो सुन्यो। त्यो अपराधी होइनौँ हामी भन्नलाई हामीले चाहिँ यसलाई आवश्यक महसुस भएर हामी यहाँसम्म आइपुगेका छौँ। सायद राज्यले अब धेरै कुराहरू पनि अहिले धेरै चाहना पनि राख्दैछ, यसको कुरामा चाहिँ अगाडि बढाउन खोज्दैछ हामीलाई।
हजुर। यहाँले चाहिँ जुन थर्ड पार्टीको रूपमा चाहिँ भ्यालुएसन जुन गर्ने कामहरू गरिरहनु भएको छ, तत्पश्चात चाहिँ बैङ्कले ऋण प्रवाह गरिरहेको अवस्था छ।
हजुर,
कतिको चुनौती छ यहाँहरूलाई?
होइन, मूल कुरो चाहिँ के छ भने मूल्याङ्कनकर्ता भनेको चाहिँ मूल्य दिने हो, भ्यालु दिने हो। यसका भ्यालुहरूको विभिन्न प्रकारका छन् कि भ्यालुहरू हामीसँग चाहिँ के छ, अब तपाईँको कस्ट, प्राइस र भ्यालु भन्छ होइन। कस्ट भनेको तपाईँको कति लागत छ त्यसको प्राइस भनेको त्यसमा राखेर कति राख्दाखेरि त्यसले चाहिँ नाफा हुन्छ, र भ्यालु भनेको चाहिँ तपाईँको मार्केटमा चाहिँ तपाईँको डिमान्ड कति छ, त्यो डिमान्डको आधारमा तपाईँलाई त्यो डिमान्ड कम छ त्यसको भ्यालु कम भयो, त्यसको डिमान्ड हाई छ, भ्यालु हाई भयो। त्यस्तै हामीले भ्यालुएसन गर्दाखेरि पनि के हुन्छ, त्यो ठाउँको भ्यालु कस्तो छ, अब त्यसको कुन किसिमले हामीले चाहिँ भ्यालुएसन गर्नुपर्ने हो, त्यो बेला गरेर गइसकेपछि त्यसको ओपिनियन दिइसकेपछि मूल्याङ्कनकर्ताले चाहिँ ओपिनियन दिएर ल तेरो भ्यालु यति हो, मार्केटमा यस्तो छ भ्यालु भनिसकेपछि त्यो मूल्याङ्कनकर्ताको ओपिनियन र हामीले दिएको प्रतिवेदनलाई उनीहरूले एक्सेप्ट गरिसकेपछि हाम्रो किन चाहिँ हामी थर्ड पार्टीले चाहिँ फर्स्ट पार्टीलाई त हामीले त ओपिनियन दिने हो, ओपिनियन दिएको आधारमा चाहिँ हामीले काम गरिसकेपछि अन्य कुराहरू हाम्रो बसमा छैन भन्नलाई हामीले अहिले चाहिँ देशलाई अथवा राज्यलाई निकायलाई सम्झाइराखेका छौँ।
यहाँहरूले जुन भ्यालुएसन गरिसकेपछि ऋण प्रवाह गर्नुभन्दा अगाडिका जुन बैङ्किङ क्राइटेरियाहरू 4-5वटा क्राइटेरियाहरू छन्, त्यो बैङ्किङ क्राइटेरिया बाहेक यहाँहरूको क्राइटेरिया चाहिँ के के रहन्छ? जुन कुनै अब घर जग्गा भनौँ, कुनै सम्पत्तिको मूल्याङ्कन यति हो भनेर चाहिँ यहाँहरूले एउटा निर्धारण गर्ने चिज चाहिँ के छ?
होइन, ठ्याक्कै मूल्याङ्कन यति हो भन्दा पनि हामीले चाहिँ मूल्याङ्कन कसरी दिने भन्ने कुरा हुन्छ। हरेक चिजको मूल्याङ्कन आफ्नो किसिमको हुन्छ। तपाईँले बिजनेस हिसाबले भ्यालुएसन गर्न दिनुभएको छ, के युज छ उसको मूल्याङ्कन गर्ने। अहिले राज्यलाई चाहिँ हामीलाई यो कुरा सम्झाउनु परेको छ, जस्तो राज्यले मलाई तपाईँले यो घर अहिले बसिराख्नु भएको छ, एबिसीको घर छ, अहिले एबिसी नभएको भए कति भ्यालु आउँथ्यो अथवा एबिसी बसिराखेको भए कति भ्यालु आउँथ्यो, यी कुराहरू जस्तो चाहिँ रेसिडेन्सियल बिल्डिङको कति भ्यालु आउँछ, त्यो भएन भने कति आउँछ, जस्तो प्रोजेक्टको भ्यालु भयो, अब तपाईँको एकदमै पर टाढा चाहिँ प्रोजेक्ट खोलेको छ, त्यो प्रोजेक्ट भोलि सक्सेस भएन भने त्यसको भ्यालु जिरो हुन्छ, तर प्रोजेक्ट हुँदा हुँदै त त्यसको भ्यालु हाई हुन्छ। भनेपछि हामीले कुन युजको लागि, कुन पर्पजको लागि हामी भ्यालुएसन गरिरहेका छौँ, त्यो पर्पज हामीलाई अहिलेसम्म डिफाइन हुँदैन कि, त डिफाइन नभएकोले अहिलेको परिस्थिति आएको। यो पर्पज र चाहिँ हामी ठ्याक्कै एउटा चिजको लागि, जस्तो बाहिरतिर चाहिँ के हुन्छ, के को लागि युज भएको छ त्यो भ्यालु, जस्तो रेसिडेन्सियल बिल्डिङको लागि छ कि कमर्सियल बिल्डिङको लागि छ कि इन्डस्ट्रियलको लागि छ कि तपाईँको हाउसिङको लागि हो कि, अनि अब विभिन्न किसिमका हुन्छन् तर भ्यालुहरू चाहिँ। तर यहाँ त के छ, तपाईँको चाहिँ मूल्याङ्कनलाई चाहिँ गाइडेड बनाइदिएको छ राष्ट्र ब्याङ्कले, एउटा चाहिँ ब्याङ्कहरूले, राष्ट्र ब्याङ्क लगायत ब्याङ्कहरूले उहाँहरूले गाइडेड बनाइदिनु भएको छ। गाइडेड बनाएको के भन्दाखेरि तिमीले यति पर्सेन्टेज ल्याऊ मार्केट रेटको, तिमीले यति पर्सेन्टेज ल्याऊ गभर्मेन्ट रेटको, र तिमी एभरेज गर, त्यसलाई डिस्टेन्स काट, त्यसपछि मूल्य यति आउँछ भने त्यो त आम जनताले गर्न सक्ने चिज हो। मूल्याङ्कनकर्ताले त के गर्छ भन्ने कुरो उहाँहरूले स्वतन्त्र रूपमा छोड्नु भएको छैन। छोडेपछि त हामीले दिएको ओपिनियन उहाँहरूलाई गाह्रो हुन्छ एक्सेप्ट गर्नलाई। जुन चाहिँ हामी चाहिँ इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिलको आइबिएससीको चाहिँ त्यो हामी स्ट्यान्डर्डमा हामी प्रिपेयर गरिरहेका छौँ। त्यो प्रिपेयर भ्यालुएसन दिनुभयो भने उहाँहरूले एक्सेप्टै गर्नुहुन्न। उहाँहरूलाई त त्यो के छ, सम्पूर्ण दोष जति चाहिँ मूल्याङ्कनकर्तालाई अहिले दिएर चाहिँ आफू चाहिँ होइन हामीले गरेको होइन, यो त भ्यालु जग्गा चाहिँ मूल्य बढी भयो, ऋणले ऋण तिर्दैन, जग्गाको मूल्य बेसी भयो अथवा कम भयो, उहाँहरूलाई चाहिँ उहाँहरूले गर्दा हामी फसेको भन्छ। त्यसरी चाहिँ कारवाही अगाडि बढाइरहेछ। हाम्रो मूल्याङ्कनमा पनि के छ भने यसरी मूल्य हुँदैन। मूल्य भनेको आफ्नो के पर्पजको लागि गरेको हो, त्यो पर्पज चाहिँ डिफाइन हुनु पर्यो।
डिफाइन्ड हुनु पर्यो।
त्यो डिफाइन भएपछि त्यसको मूल्य आवश्यक आइहाल्छ, आफै नै आउँछ त्यसको लागि।
यसरी कुनै पनि वस्तुको मूल्याङ्कन गर्दाखेरि जुन हजुरहरूको मूल्याङ्कनको आधारमा चाहिँ बैङ्कले ऋण प्रवाह गर्छ, तत्पश्चात यहाँहरूलाई मतलब कतिको अप्ठ्यारो हुन्छ, पछि रिस्क कतिको छ यहाँहरूलाई?
होइन, रिस्क भन्दा पनि हाम्रो भनाइ के भने जब हामीले त्यहाँको मूल्य दिइसक्छौँ, ओपिनियन दिइसक्छौँ, ओपिनियन दिइसकेपछि ब्याङ्कले त तपाईँको चाहिँ ब्याङ्कले चाहिँ क्लाइन्टले चाहिँ ब्याङ्कमा जान्छ पहिला ऋण माग्न, त्यसपछि हामी कहाँ आइपुग्छ। डकुमेन्टेसन त ब्याङ्कले हामीलाई प्रोभाइड गरेको हुन्छ। गरिसकेपछि ब्याङ्कबाट हामीले चाहिँ त्यो डकुमेन्ट लिइसकेपछि हामीले चाहिँ त्यसको मूल्याङ्कन गरेको हुन्छ। तर यहाँ के छ, त्यसको भ्यालुएसन गरे अहिलेको गाइडेड भ्यालुएसन अनुसारले हामी काम गरिरहेका छौँ। त्यो गाइडेड भ्यालुएसनमा चाहिँ हामीले ओपिनियन दिइसकेपछि हाम्रोमा चाहिँ हामीलाई के अप्ठ्यारो चुनौतीहरू छन्, जुन डकुमेन्ट चाहिँ ब्याङ्कले, हामी त 90% चाहिँ ब्याङ्कसँग चाहिँ आबद्ध हुन्छ क्लाइन्ट, जसले उसको चाहिँ उसले नाफा नोक्सान उसले तिर्न सक्ने क्यापासिटी छ कि छैन हेर्छ, त्यसपछि नै लोन दिने हो। उसले लोन दिन सक्ने क्यापासिटी नै नभएको मान्छेलाई के को लागि प्रपोजको लागि भ्यालुएसन गरिएको छ त्यो पनि नहेरिकन उसले आफ्नो तरिकाबाट लोन दिन्छ र हामीले दिएको प्रपोज अनुसारको चाहिँ लोन जाँदैन भने हामीले चाहिँ उसले तिर्दैन भने हामीलाई के गल्ती भयो? हाम्रो भनाइ चाहिँ के हुन्छ, अब त्यो तिर्ने नतिर्ने के छ, कागजात कहिलेकाहीँ डुप्लिकेट हुन्छ। डुप्लिकेट कागजातमा यो त तपाईँको चाहिँ के छ भने डकुमेन्टहरू चाहिँ इन्जिनियरले अथवा भ्यालुअरले यसको चेक जाँचबुझ गर्दैन, कहीँ पनि छैन संसारमा। अझै इभन हामीले चाहिँ इन्डियाको प्र्याक्टिस हेरौँ, भारतका चाहिँ हाइकोर्ट र चाहिँ सुप्रिम कोर्टहरूमा यसको अनगिन्ती चाहिँ फैसलाहरू छन्। मूल्याङ्कनकर्ताले एउटा चाहिँ यो डुप्लिकेट कागजातहरूको चाहिँ भेरिफिकेसन गर्दैन। तर यहाँ के छ, हामीलाई त सबैलाई चाहिँ एउटा चाहिँ बाउन्ड्री बनाएर एउटा चाहिँ हामीलाई चाहिँ जसरी हुन्छ उहाँहरूले चाहिँ कारवाही गर्ने हेतुले चाहिँ बनाएको नियमहरूमा बसेर हामीले काम गर्दै गर्दाखेरि एउटा टेक्निकल मान्छे उसँग चाहिँ 5 करोड रुपियाँ तिर्नु सक्ने क्यापेसिटी भइदियो भए हामी यहाँ आएर चाहिँ भ्यालुएसन गरेर हिँड्थ्यौँ आफ्नो फी लिएर, हामी पनि बिजनेस गर्थ्यौँ होला त्यही 5 करोड रुपियाँको अनुसारको। तर आफ्नो एक्सपर्टिज बेच्दा बेच्दै हामी चाहिँ जेल जानुपर्ने अथवा डुप्लिकेट कागजात अरूले बनाउँछ हामीले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्ने, अथवा चाहिँ ऋण ऋणीले तिर्दैन भने त्यसको जिम्मेवारी हामी लिनुपर्ने। खोलाको सेटब्याक काटेर, खोलाबाट हामीले सेटब्याक काटेर आफ्नो नियम र सङ्गतले गरेका काम अनियमितता गरेको छ भने त कारवाही गर्नुपर्ने। मूल्याङ्कन हामीले पनि के भनेका छौँ भने यदि अनियमितता गर्छ कसैले आफ्नो इन्टेन्सनले भ्यालुएसन गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि भयो, हामी पनि कारवाही गर्छौँ राज्यसँगै लागेर। तर के छ हाम्रो भनाइ राज्यले कुनै पनि चिजमा हामीलाई चाहिँ यसरी चाहिँ नीति नियम बनाइदिएको छैन जसले चाहिँ अरूहरूलाई फाइदा भइरहेछ। ब्याङ्कहरूलाई चाहिँ त्यो नीति नियम नभएपछि के छ सम्पूर्ण दोष जति ब्याङ्क तथा वित्तीय संस्थाहरू लगाइरहेछ।
एउटा इतिहास के पनि छ भन्दाखेरि यसरी चाहिँ फेक डकुमेन्ट्स तयार बनाउने र कुनै वस्तुको मूल्याङ्कनभन्दा दोब्बर तेब्बर मूल्याङ्कन बनाएर भ्यालुएसन गरेर बैङ्कहरू डुबेको अवस्था पनि छ होइन। यो चिजलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
अनि यो तपाईँले एकदमै सही, किनभने अहिले हामीलाई पीडा भएकै यही संस्था उब्जेकै यही कारणहरूबाट हो। जस्तो हामीले 2 वर्ष अगाडि चाहिँ नबिल ब्याङ्कमा डुप्लिकेट कागजातको आधारमा नबिल ब्याङ्कले ऋण प्रवाह गर्यो होइन। ऋण प्रवाह गर्दै गर्दाखेरि त्यहाँको मूल्याङ्कनकर्तालाई चाहिँ समातेर जेल हाल्यो। हालिसकेपछि कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ सबैजना बाहिर निक्लिनु पर्ने, ऋणी बाहिर निक्लिएको छ, मूल्याङ्कनकर्ता गएर चाहिँ जेल बस्नु परेको छ।
जेल बस्नु।
अब त्यो भनेको सबै चिज ऋणी के अरे मूल्याङ्कनकर्ता हो र होइन, कागजातहरू डुप्लिकेट दियो ब्याङ्कमा, ब्याङ्कबाट उहाँले प्राप्त गर्नुभयो, प्राप्त गरेको भ्यालुएसन गर्दाखेरि अभियसली डुप्लिकेट ठाउँको त भ्यालु कम आउँछ नि, हुँदै हुँदैन नि। जसले चाहिँ ठगी गर्छ उसको ठगी गर्ने नियत त उसले फरक छ नि त। जसले चाहिँ डुप्लिकेट कागजात भनेपछि त उसले कहाँ मूल्य नभएको जग्गा लगेर राखिदिएको छ र हाइवेको ल्याएर राखिदिएको छ। त्यो भेरिफिकेसन गर्ने काम इन्जिनियरको होइन। किन संसारभरको नियम कानुनमा के छ भने इन्जिनियर भनेको एउटा टेक्निकल पर्सन हो, टेक्निकल लाइबिलिटी लिन्छ उसले, यसले चाहिँ क्रिमिनल लाइबिलिटी लिएर जाँदैन। हाम्रो भनाइ पनि हामीले जब तपाईँले भन्नुभयो एकदम हाई प्राइस हुन्छ, तपाईँलाई कहाँ देखाएको छ त्यो भ्यालु त्यसमा डिपेन्ड्स गर्छ। मूल्याङ्कनकर्ताले डुप्लिकेट कागजात कहाँ हेरेको छ, साँच्चीकै हाइवेको छेउमा छ अथवा न्यु रोडको छेउमा छ अथवा चाहिँ कुनै चोकमा छ, त्यो जग्गा खोलाको जग्गा लगेर चोकमा राखिदिएको छ भने त्यसको त भ्यालु त बढी आउँछ, बढी मूल्याङ्कन भयो तपाईँले भन्नुहुन्छ। तर यथार्थ त त्यो डुप्लिकेट डकुमेन्ट त ब्याङ्क इन्जिनियरले तयार गरेको होइन। नबिल ब्याङ्कमा हामीले त्यो केस गर्दै गर्दाखेरि हामीलाई एउटा के बेनिफिट भयो, के चाहिँ फाइदा भयो भने चाहिँ ब्याङ्कले वित्तीय संस्थाले चाहिँ हामीलाई चाहिँ ब्याङ्कर एसोसिएसनसँग बसेर हामीले एउटा चाहिँ नयाँ कुरा चाहिँ उहाँहरूलाई सम्झायौँ। इन्जिनियर भनेको चाहिँ टेक्निकल लाइबिलिटी लिने मान्छे हो, यो चाहिँ होइन भनेपछि उहाँले एउटा एग्रिमेन्ट तयार गर्नुभयो, जुन चाहिँ पहिला हामीले चाहिँ कबुलियतनामा गरेर ऋणी जसो सरह भएर चाहिँ हामीले ऋणको चाहिँ तिर्न ऋणीले यदि तिरेन भने मेरो 3 पुस्ताबाट तिरौँ भन्ने चिज चाहिँ अहिले हराएको छ। र कुनै कुनै ब्याङ्कले आफ्नो चाहिँ समस्या देखाएको छ र कुनै ब्याङ्कलाई अलिकति एक दुईवटा ब्याङ्कहरूलाई त्यो एग्रिमेन्ट गरेर मानिरहेको छैनन्, किनभने यसरी खेल्न पाइन्छ र यसरी इन्जिनियरलाई चाहिँ थुन्न पाइन्छ भन्ने हेतुले। अब ठिकै छ, हामीले त्यसलाई चाहिँ उहाँहरूलाई सल्लाह गरेर यथाशक्य त्यहाँ पनि लागू गर्न हामी जाँदैछौँ।
हजुर, यो जुन किसिमको अहिले थर्ड पार्टी सिस्टमबाट चाहिँ जुन भ्यालुएसन गर्ने एउटा परिपाटी, एउटा प्र्याक्टिस नेपालमा भइरहेको छ, यो नेपालमा भएका सबै वर्गका बैङ्कहरूमा यो चिज लागू भइसकेको अवस्था हो?
हजुर, होइन, मूल्याङ्कनकर्ता भनेकै अहिले थर्ड पार्टी नै हो।
Third party.
अहिले राष्ट्र ब्याङ्कको के नीति छ भने उनले चाहिँ तेस्रो पक्षबाट मूल्याङ्कन गराउनुपर्छ। हुन त उहाँको इन्टरनल पनि आफ्नो मूल्याङ्कन हुन्छ उहाँहरूको, तर के छ मोर्गेज धितो सम्बन्धी कर्जाको धितोको मूल्याङ्कन गर्नुपर्दा कर्जा प्रवाह गर्दा धितोबाट त्यो चाहिँ धितोको मूल्याङ्कन चाहिँ मूल्याङ्कनकर्ताबाट गर्नुपर्ने भन्ने व्यवस्था छ।
अनि नेपालमा सहकारी संस्थाहरूमा चाहिँ के छ?
यो अवस्था लागू भइसकेको अवस्था छ कि छैन?
होइन, यो चाहिँ कस्तो भने राष्ट्र ब्याङ्ककै नीतिहरू चाहिँ उनीहरूले तर्जुमा गर्दै गएको हो, उनीहरूले चाहिँ यसलाई चाहिँ अनुसरण गर्दै गएको हो। र अहिले राष्ट्र ब्याङ्क सही, पहिला त राष्ट्र ब्याङ्कले नै सहकारीहरू हेर्थ्यो, त्यसपछि छुट्याएर अहिले सहकारी विभागमा छ। सहकारी विभागले पनि अहिले सायद निर्देशन दिइसकेको छ मूल्याङ्कनकर्ता हुनैपर्ने र मूल्याङ्कनकर्ताको रिपोर्ट नभइकन मूल्याङ्कन कार्य के अरे धितो प्रवाह गर्न, ऋण प्रवाह गर्न नहुने भनेर चाहिँ त्यहाँ सायद निर्देशनै दिएको जस्तो मलाई यो हालसालकै व्यवस्था जस्तो लाग्छ। 1.5 वर्ष भयो।
यो जुन सिस्टम, जुन एउटा प्र्याक्टिस छ, यसले चाहिँ अहिले बैङ्कलाई अलिकति सुरक्षित बनाएको हो?
यो व्यवस्थाले सुरक्षित बनाउँदैन। हामीले भनेको इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड जबसम्म लागू हुँदैन तबसम्म हामीले अहिले गरेको गाइडेड भ्यालुएसनले सुरक्षित हुँदैन। किनभने इन्टेन्सन तपाईँको के छ हामीलाई बुझ्दैनौँ। हामीले त के भनिरहेको छु अघि मैले भने इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डले चाहिँ के गर्छ भने तपाईँको भ्यालु आफ्नो के को लागि भ्यालु ऋण लिन खोज्दै हुनुहुन्छ त्यसको भ्यालु दिने हो। अहिलेको भ्यालु के छ, तपाईँको जग्गामा मूल्य छ कि छैन भनेर हेऱ्यो, तपाईँलाई हामीलाई कुन युज कुन पर्पज नै थाहा छैन, के को लागि ऋण चाहिने भन्ने। तपाईँ जङ्गल बनाउने हो कि भोलि चाहिँ अब अहिले न तपाईँको सानो जग्गाहरू घरहरू गरेर अहिलेको सिनारीमा गाइडेड भ्यालुएसन भइरहेको छ। भोलि राज्य चाहिँ इन्टरनेसनल ब्याङ्कहरू आयो, भोलि राज्यका चाहिँ ठुलो ठुलो ब्याङ्कहरू, यही ब्याङ्क चाहिँ अहिले 50 अर्बको हुने भयो भने यिनीहरूले अब 1 करोड 50 लाख रुपियाँ दिएर चाहिँ भ्याउँछ, 1 खरब दिनुपर्छ लोन। त्यतिखेर मूल्याङ्कन गर्दा कहाँबाट ल्याउने त्यसो? त्यो स्ट्यान्डर्डको मूल्याङ्कन गर्दा कसले ल्याउँछ? अहिले इन्डस्ट्रीको भ्यालुएसन गर्नुपर्दा अहिले मान्छे छैन तपाईँको।
हजुरको 64% भन्दा बढी चाहिँ बैङ्कले चाहिँ लोन प्रवाह गरिरहेको अवस्थामा अहिलेको अवस्थामा बैङ्कहरू सुरक्षित छन्?
अनि हामीले त 64% तपाईँले भन्नको मतलब चाहिँ 64% चाहिँ धितो राखेर चाहिँ मूल्याङ्कनबाट चाहिँ धितो बैङ्कले कर्जा प्रवाह गरिरहेको छ।
धितो राखेर बैङ्कले कर्जा प्रवाह गरिरहेको अवस्था।
अब यस्तो परिस्थितिमा राज्यले त बुझ्नुपर्छ यस्तो धितोको चाहिँ यति इम्पोर्टेन्ट रहेछ, त्यो धितोको मूल्याङ्कनकर्ता चाहिँ उसको नियम नीति नियमै छैन। नीति नियम नभएको ठाउँमा राष्ट्र ब्याङ्कले दुईवटा कुरो भनिदिएको छ। एउटा चाहिँ तैँले 2/3 मूल्याङ्कनकर्ताले 2/3 भन्दा कम गरेमा चाहिँ उसलाई चाहिँ कालो सूचीमा राखिनेछ भनेको छ। अर्को कुरो अर्को पोइन्टमा ऊ के अरे बदनियतपूर्वक नभएकोमा मूल्याङ्कनकर्ताले बदनियतपूर्वक नभएमा पनि 2/3 सञ्चालक समितिले निर्णय गरेमा त्यसलाई 2/3बाट निकाल्न सकिनेछ भनेर। त्योभन्दा अर्को छैन। हाम्रो भनाइ चाहिँ के भने मूल्याङ्कन गर्दा भनेको ब्याङ्कको भित्रको इन्टरनल हो कि बाहिरको हो, एउटा त्यो होइन, त्यो नीति नियम छैन त्यो। अनि अर्को कुरो मूल्याङ्कन गर्दै जाँदाखेरि हामीसँग चाहिँ यति छरपष्ट चाहिँ नीति नियमहरू छन्, हामीलाई चाहिँ त्यो ब्याङ्किङ कसुर छ अहिले, त्यसपछि त्यसले यति चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोमा पारेको छ ब्याङ्क वित्तीय संस्थाहरूलाई अथवा मूल्याङ्कनकर्ताहरूलाई चाहिँ यसको चाहिँ राज्यले अलिकति आकलनै गर्न सकिरहेको छैन जस्तो लाग्छ।
यसको नीति नियमको लागि त राष्ट्र बैङ्कले चाहिँ फलोअप गर्नुपर्ने होइन? के छ यसको नीति नियम, अवस्था के छ?
हामीसँग त कुनै नीति नियमै छैन। मूल्याङ्कनकर्तालाई चाहिँ ब्याङ्कहरूले आफआफ्नो तरिकाले आफआफ्नो के कुन हिसाबले चाहिँ युज गर्न सकिन्छ त्यो हिसाबले युज गरिराखेको छ।
अब नीति नियमै नबनिरहेको अवस्थामा चुनौती के छ त यहाँहरूलाई अब काम गर्नलाई?
चुनौती त अब हामीलाई आपराधिक हिसाबले चाहिँ हामीलाई हेरिराखेका छन्। अर्को कुरो चाहिँ यी ब्याङ्कहरूले मनसाय नै गलत छ। उहाँहरूले हामीलाई जसरी हुन्छ मूल्याङ्कनकर्तालाई चाहिँ थर्ड पार्टी भएकोले उहाँहरूलाई जसरी हुन्छ कारबाहीमा लिएर आएर आफ्ना चाहिँ कर्मचारी र आफ्नो चाहिँ ऋणीलाई बचाउने हिसाबको कार्य भइरहेको छ। ऋण तिर्दिएपछि मूल्याङ्कनकर्तालाई ऋण तिर्नेसम्मको त्यो बाध्यता दिन सक्ने हुन्छ। भनिसकेपछि ऋणीले चाहिँ अब कारबाही नै नहुने भयो।
अनि बैङ्किङ कसुरका केही नीति नियम केही छैनन्?
ब्याङ्किङ कसुर चाहिँ यस्तो भयो कि अहिले ब्याङ्कर र चाहिँ मूल्याङ्कनकर्तालाई ब्याङ्किङ कसुर लाग्ने भयो। अब ब्याङ्किङ कसुर चाहिँ कर्मचारी र ब्याङ्करलाई लाग्ने भयो, ब्याङ्कका कर्मचारी र। तर के छ अब जसले ऋण लिएको हो उसले नै तिर्नुपर्ने हो ऋण, ऋण लिनेले तिर्नुपर्ने हो ऋण। तर यहाँ त के छ ब्याङ्कका कर्मचारी मूल्याङ्कनकर्ताले तिर्नुपर्छ। हाम्रो त अझै हामीलाई चाहिँ के डर लागिरहेको छ भने तपाईँले सोधिहाल्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले हरेक 3-3 महिना अथवा पटक पटक चाहिँ उसले चाहिँ वार्षिक रूपमा चाहिँ अथवा 6 महिनामा 3 महिनामा 15-15 दिनमा उसको आफ्नो क्यालेन्डर अनुसारले त्यहाँ चाहिँ इन्सपेक्सन गर्छ, निरीक्षण गर्छ र त्यो चिजहरूको चाहिँ उसले पर्फेक्ट छ कि छैन, यो चिजमा लगानी गर्दा ठिक छ कि छैन भनेर हेर्छ।
भोलि आजको जस्तो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ मूल्याङ्कनकर्ता र ब्याङ्करहरू फसेर चाहिँ ब्याङ्कमा जेल जानु परेको छ, भोलि यो नियत नहोस् कि यो अप्ठ्यारो नहोस् कि राष्ट्र ब्याङ्कका कर्मचारीहरू जानु परोस्। त्यसपछि बल्ल राज्यले चाहिँ यसलाई चाहिँ एहे यो चाहिँ चाहिने रहेछ, यो चिज भनेको चाहिँ क्लाइन्टको लागि रहेछ, यो चाहिँ मूल्याङ्कनकर्ता इन्जिनियर अरू होइन, यो चाहिँ तिर्नुपर्ने ऋणीले हो, जसले कर्जा लिएको छ उसैले तिर्नुपर्छ। अहिले चुनौती नै हाम्रो चाहिँ त्यही छ। के छ त्यसका चाहिँ अनेक पाटाहरू छन्। अब त्यो पाटा त अब नीति नियम बनाउँदै गर्दाखेरि
मैले एउटा कुरा यहाँलाई के जोड्न चाहेँ भने जस्तो भ्यालुएसरको रूपमा यहाँले काम गरिरहनु भएको छ होइन, ब्याङ्किङ सेक्टरसँग लिङ्कअप भएर काम गरिरहनु भएको अवस्थामा यहाँहरूले जुन काम गर्नको लागि एउटा सुरुवाती अवस्थामा नेपाल सरकारसँग आबद्ध कुनै सङ्घ संस्था अथवा राष्ट्र ब्याङ्कबाट चाहिँ कुनै केही अथोरिटी लिएर काम गर्ने अवस्था हो कि होइन, यो के छ?
होइन, अब त्यही कुरा एउटा चाहिँ छ। जब नेपालमा चाहिँ के छ, इन्जिनियर तपाईँ पास आउट हुनुहोस्, तपाईँलाई चाहिँ नलेजै छैन मूल्याङ्कनकर्ता, त्यो मूल्याङ्कनकर्ताको नलेजै नभएकोले चाहिँ मूल्याङ्कन गर्न डाइरेक्ट फिल्डमा पुग्छ र त्यो पुगिसकेपछि तपाईँको चाहिँ न राष्ट्र ब्याङ्कको नीति छ न नेपाल सरकारको छ। मूल्याङ्कनकर्ताको भनेको चाहिँ इन्जिनियर भनेको छ। इन्जिनियर को को हुन्छ अहिले नेपालमा भने सिभिल र आर्किटेक्टले गरिराखेको छ। अब त्यस्तो समयमा अब त्यो मूल्याङ्कनकर्ता जसलाई चाहिँ उसलाई नलेजै छैन, नलेजै थाहा छैन, त्यो मान्छे त्यो फिल्डमा पुगिसकेपछि अरूबाट चाहिँ बेनिफिट हुने भयो। हामीले त्यही सोचेर नि अहिले हामीले चाहिँ नेपाल भ्यालु एसोसिएसनले चाहिँ हामीले चाहिँ यी 3 दिनको चाहिँ नेपालभरि चाहिँ हामी ट्रेनिङ गराइरहेको छौँ। झन्डै झन्डै 300 जनालाई व्यक्तिगत रूपमा हामीले इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डको, न कि नेपालको चाहिँ अहिले गाइडेड भ्यालुएसन हो, इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डको भ्यालुएसन गराइरहेको छौँ, स्ट्यान्डर्डको ट्रेनिङ गराइरहेका छौँ। अनि अर्को कुरो नेपाल भ्यालु एसोसिएसनले चाहिँ हाम्रो सदस्यता लिनको लागि चाहिँ हामीले चाहिँ 3 वर्ष at least engineering pass out भएको र काहीँ कतै उसले चाहिँ भ्यालुएसन सम्बन्धी कार्य गरेको अथवा चाहिँ ट्रेनिङ लिएको यी कुराहरू भइसकेपछि चाहिँ नेपालमा नेपाल भ्यालु एसोसिएसनको मेम्बरसिप पाउँछौँ भनेको छ। र यो कुरो हामीले तपाईँले जुन हामीले संस्थागत रूपमा काहीँ हामी छौँ कि भने हामी चाहिँ नेपाल सरकारको अब निकाय सम्बन्धित निकायसम्म दर्ता छौँ। त्यसपछि अब हामीले राष्ट्र ब्याङ्कमा पनि गाइडलाइन्सको लागि हामी बारम्बार हामी लागिरहेका छौँ, मूल्याङ्कनको लागि गाइडलाइन्स बनाइदिनुहोस्, यसको लागि हामीलाई चाहिँ चाहिने सामग्रीहरू यो हो, हामीले बनाएरै दिएका छौँ। अर्को कुरो नेपाल ब्याङ्कर एसोसिएसन र नेपाल भ्यालु एसोसिएसन बिचमा एउटा एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट चाहिँ भोलि गएर कुनै पनि हाम्रो मेम्बरले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर एग्रिमेन्ट गर्दाखेरि त्यो चाहिँ त्यो एग्रिमेन्ट अनुसारको हुनुपर्छ, न कि पहिलाको जस्तो कबुलियत गरेर गर्नुपर्ने हुन्छ। यी कुरा हामीले चाहिँ अहिले हाम्रो तर्फबाट पनि राज्यलाई केही सहयोग होस् र राज्यले चाहिँ यो कुराको चाहिँ बेनिफिट लियोस्, हामीले दिइराखेका छौँ। राज्यले दिनुपर्ने ठाउँमा हामी दिइराखेका छौँ। राज्यले त बनाइदिनु पर्ने नियम हो, तर राज्य के छ यसमा चाहिँ आफ्नो कान भए पनि नसुने जस्तो, आँखा भए पनि नदेखा जस्तो छ।
अब भनेपछि यहाँहरूले केही राष्ट्र ब्याङ्कमा केही ध्यान आकर्षण गराउने कामहरू के गर्नु भएको छैन?
एकदमै बारम्बार हामी लागिरहेका छौँ, भन्दैछौँ। हामीले 300वटा ट्रेनिङ हामी झन्डै झन्डै 12वटा चाहिँ हामीले चाहिँ ब्याज उत्पादन भइसकेको छ। त्यो नेपालको स्ट्यान्डर्डको भ्यालुएसन होइन, इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डको हामीले भ्यालुएसनको गर्दैछौँ। यो कुरो राष्ट्र ब्याङ्कको हरेक ब्याजलाई राष्ट्र ब्याङ्कका कर्मचारीहरूले प्रमाणपत्र दिनुभएको छ, उहाँहरूले बुझ्नु भएको छ। अब चाहिँ नेपालमा भ्यालुएसन भनेको यो पाराले हुँदैन, अब यसलाई चाहिँ संस्थागत रूपमा लानु पऱ्यो, यसलाई स्ट्यान्डर्ड मोडिफिकेसन गर्नु पऱ्यो यसको फर्मेट भनेर उहाँहरूले पनि बारम्बार भनिराख्नु भएको छ। तर कुनै किसिमले उहाँहरूलाई अप्ठ्यारो अथवा चाहिँ समय सायद उहाँहरू अगाडि बढिराख्नु भएको छ, उहाँले भन्नुहुन्थ्यो। तर हामीलाई चाहना के छ भने सकेसम्म चाँडो आओस् र हामीले राज्यले दिएको नीति नियममा बसेर गलत नियत बस नगर्नु पर्यो र राज्यका नीति नियम बस्दाखेरि हामीलाई अप्ठ्यारो नहोस् भन्ने हाम्रो चाहनामा।
हजुर, यो थर्ड पार्टी प्रोसेसबाट भ्यालुएसनमा जाँदाखेरि चाहिँ एउटा कुरा जुन बैङ्कका आफ्ना कर्मचारी मातहत, आफ्ना इन्जिनियर मातहतबाट चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति पैसाको प्रलोभनमा परेर, पैसाको चलखेलमा फसेर पैसा कमाउने उद्देश्यले बैङ्कलाई डुबाउने उद्देश्य जुन चलखेल भइरहेको अवस्था हो त्यसलाई चाहिँ यसले सहजीकरण गर्ने भयो होइन त?
एकदमै गाइडलाइन्स बन्नु नै हाम्रो त्यही हो। गाइडलाइन्स बनाइसकेपछि लोनीले कुन किसिमको लोन लिन आउँछ, त्यसको प्रपोज लोन के हो, कर्जाको के हो। अब कसैले कुखुरा पाल्छ, जग्गा राखेर अहिले कुखुरा पालिरहेको छ, अब कुखुरा पालेको छ कि छैन हेर्दै हेर्दैन भने चाहिँ त्यहाँनिर चाहिँ मिस भयो नि त। जस्तो कुखुरा पालनको लागि उसले आवश्यक कति थियो ऋण, त्यो लिनुपर्ने ठाउँमा छैन अहिले। त्यस्तै भयो।
अब हाम्रो चाहिँ भनाइ के भने कुन पर्पजबाट कुन चाहिँ मूल्याङ्कन भएको छ त्यो मूल्याङ्कन अधिक भन्ने नै हुँदैन। तपाईँको मूल्य भनेको अघि मैले भने कुन पर्पजबाट मूल्य लिएको छ। तपाईँ 20 किलोमिटर 50 किलोमिटर पर जानुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ कलेज खोल्नुभयो अथवा प्रोजेक्ट लाउनुभयो, त्यसको भ्यालु अर्कै छ। भोलि त्यो प्रोजेक्ट निस्कियो त्यहाँबाट भने त्यसको मात्र भ्यालुएसन गर्नु जाउँ, त्यसको भ्यालु नै हुँदैन। मोर्गेज जबसम्म मोर्गेज हुँदैन, जबसम्म सेलेबल हुँदैन अथवा चाहिँ बिक्री हुँदैन त्यो जग्गाको मूल्य हुँदैन हाम्रो भनाइमा। तर मूल्य कुन किसिमले हुन्छ, पर्पज अनुसारले हुन्छ। र अधिक भन्ने चिज चाहिँ के छ भने अधिक भन्ने तपाईँले भन्नुभयो, तपाईँको मनसाय हामीले बुझिरहेको छौँ, जस्तो यहाँ गाइडेड भ्यालुएसन छ, तर भ्यालुएसन भ्यालुएटरले चाहिँ मूल्याङ्कनकर्ताले चाहिँ कति चाहिँ क्लाइन्टसँग बस्छ र कति चाहिँ ब्याङ्क र वित्तीय संस्थाको चाहिँ कर्मचारीसँग क्लाइन्ट बस्छ। उसले त पहिला ऋण लिन त्यहाँ ब्याङ्कमा जान्छ, ब्याङ्कमा हेर्दाखेरि उसको तिर्न सक्ने छ कि छैन क्यापेसिटी हेर्छ, अनि त्यसपछि उसको सम्पूर्ण कागजातहरू तयार गरिसकेपछि हामीलाई त मूल्याङ्कन गर्दा त गएर चाहिँ मूल्याङ्कन गर्दै भन्ने हुन्छ, त्यो चिठीको आधारमा मूल्याङ्कन गरिन्छ। भनिसकेपछि 90% चाहिँ उसँग ऊ चाहिँ क्लाइन्ट र ब्याङ्क बसेर चाहिँ अगाडि बढेको केसमा हामीले त्यसलाई मूल्याङ्कन अधिक भयो भने कसरी भन्न सक्छौँ? हाम्रो त भनाइ के छ भने त्यो अधिक पनि होइन, हामीले त गाइडलाइन्स आओस् अथवा चाहिँ एक्ट आओस्, त्यसले चाहिँ त्यसलाई गभर्न गर्छ र सम्पूर्ण त्यो यो अहिलेको चिज भएका चिजहरूलाई चाहिँ आफ्नो चाहिँ ठाउँमा आउँछ, सबै आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँमा चाहिँ काम कार्य गर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो विषयमा आगामी दिनहरूमा पनि हामी यहाँ समक्ष कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग नेपाल भ्यालुअर्स एसोसिएसनका अध्यक्ष ऋषि कोइराला हामीसँग हुनुहुन्थ्यो। नेपालमा थर्ड पार्टी सिस्टमबाट चाहिँ कुनै पनि ऋणीले लोन लिँदाखेरि चाहिँ त्यो ऋणीको वस्तुको मूल्य कति छ भनेर एउटा निर्धारण गर्ने कामहरू चाहिँ गरिरहनु भएको अवस्था छ। आगामी दिनमा पनि हामी उहाँ जस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी बिज टकमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।